आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
हाम्रो लागि के असल छ परमेश्वर जान्नुहुन्छ। पहिलो भाग। जय मसीह। आज आइतबार अप्रेल 20 तारिक वैशाख 7 गते ख्रिस्ट पुनरुत्थान दिवसको यहाँहरू सबैलाई हार्दिक शुभकामना। आजको बाइबल खण्ड कलस्सीको पुस्तक 1 अध्यायको 19 र 20 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, परमेश्वरले क्रुसको रगतद्वारा शान्ति गराएर सबै थोकलाई आफूसँग मिलापमा ल्याउनुभयो। हाम्रो असलको परिभाषा परमेश्वरको भन्दा फरक छ। परमेश्वरले क्रुसको रगतद्वारा शान्ति गराएर सबै थोकलाई आफूसँग मिलापमा ल्याउनुभयो। क्यारोलिन एरेन्स क्यानेडियन गीतकार तथा वक्ताले लेखेकी छन्, आनन्दमय इस्टर सेवाको क्रममा हाम्रा पास्टरले यस्तो केही भन्नुभयो जसले मेरो सोचलाई टक्क रोकिदियो। संसारले रित्तोपनले भरिएका प्रतिज्ञाहरू दिन्छ, तर इस्टरले चाहिँ प्रतिज्ञाले भरिएको रित्तोपन दिन्छ। रित्तो क्रुस, रित्तो चिहान, रित्तो चिहानको कपडा, सबै प्रतिज्ञाले भरिएका। यदि मैले इस्टरको कथा लेख्दै थिएँ भने मलाई लाग्दैन कि मैले मेरो प्रतीकको रूपमा रित्तोपनलाई रोज्ने थिएँ, तर त्यसो हुँदा मैले दुर्बलतामा सिद्ध बनाइने शक्ति, जुन कुरा दोस्रो कोरिन्थी 12:9 हेर्न सक्नुहुन्छ, बुद्धिमानहरूलाई अल्मल्याउने मूर्ख कुराहरू, यो कुरा तपाईँले पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 27 पदमा हेर्न सक्नुहुन्छ। नम्रहरूले पृथ्वीको अधिकार गर्नेछन्, यो कुरा तपाईँले मत्तीको पुस्तक 5 अध्यायको 5 पदमा हेर्न सक्नुहुन्छ। वा आत्मामा गरिबहरूले स्वर्गको राज्य पाउँछन् जस्ता कुरा गर्ने थिएन, यो कुरा तपाईँले मत्तीको पुस्तक 5 अध्यायको 3 पदमा हेर्न सक्नुहुन्छ। साथै जिउनका लागि मर्ने बारे पक्कै चर्चा गर्ने थिएन, यो कुरा तपाईँले यूहन्नाको पुस्तक 12 अध्यायको 24 हेर्न सक्नुहुन्छ। परमेश्वरले सोच्ने तरिका म बुझ्दिन, तर ती दिनहरूमा जब म रित्तिएको र टुटेको महसुस गर्छु, यो याद गर्न पाउँदा मलाई खुसी लाग्छ कि इस्टर मनाउने मानिसहरूका लागि मृत्यु पनि प्रतिज्ञाले भरिएको छ। मेरो आफ्नै जीवनमा विशेष गरी लामो गुड फ्राइडेको अवसरमा म यो लेख्दैछु। मेरी आमा क्यान्सरसँग सङ्घर्ष गर्दै हुनुहुन्छ अनि यसलाई आनन्दको कुरा सम्झन म सक्षम छु भनी मैले भने मैले झुटो बोलिरहेको हुन्छु। म निको हुनका लागि प्रार्थना गर्छु र आशा गर्दछु कि यहाँ पृथ्वीमै यो प्राप्त हुनेछ। म विश्वास र शङ्का, खुलापन र तितोपनको बीचमा यताउता हुत्तिन्छु, तर हामी एक्लै कष्ट भोग्दैनौँ, किनकि ब्रह्माण्डका परमेश्वर हामी जस्तै मानव बन्नुभयो अनि हाम्रो मृत्यु मर्नुभयो र यसको खेललाई सदाको लागि हटाइदिनुभयो। अनि म उदास हुँदा पनि म मेरी आमालाई हेर्छु र सम्झन्छु, गुड फ्राइडे बिना त्यहाँ इस्टर सन्डे हुने थिएन। त्यसकारण म प्रार्थना गर्दै रात बिताउँछु र पुनरुत्थानको प्रतिज्ञा गर्छु। यसकारण हाम्रो उत्तम हितका लागि परमेश्वरमा भर पर्न सकिन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।